यो हाम्रो आज चिकन फ्राई म चाहिँ म्यारिनेट गरेर राख्दैछु, म्यारिनेट गरेर राख्छु।
1 किलो त धेरै होला नि।
बाफ्रे, आज त मिनिमम 10 केजी मासु चाहिँ हामीले लिएर आयो घरबाट। अनि शनिबारतिर आज यसो त्यही भुटेको जेरी खाने भनेर प्लान बनाइरहेको छु। अनि हाम्रो मैले अस्ति नै भनिरहेको थिएँ, अब कोही जाने इच्छा भने हामीसँग जोइन गर्नु होला भनिरहेको थिएँ। त्यो आयो भने ठिकै छ, आयो भने सँग मिलेर जेरी खाउँला। आज त के भयो, धेरै पछि बियर खाएर हो क्या हो, अलिकति रिम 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 हुँदैन म त।
तपाईँहरूलाई कसले भन्नु अझै
एक आधा लिटर बियर खाएको त निन्द्रा निन्द्रा पो लाग्नु थाल्यो नि त यार। यो चाहिँ हाम्रो रूपाकोट पिकनिक स्पट हो, तर साह्रै रमाइलो यतिखेरको हो। यहाँ चाहिँ माछापुच्छ्रेको हिमाल, अन्नपूर्ण हिमाल कस्तो नजिक नजिक देखिँदो रहेछ हौ, झन् नजिक यता त। खाना खाना हो धानको बाला हातभन्दा अर्को। यो चाहिँ ओखर, यो चाहिँ मेरो बिहानको ब्रेकफास्ट। ल हेर्नु साथी, यो चाहिँ हाम्रो सासु आमाहरू कति माया गर्नुहुन्छ है। ओखर काठमाडौँको कोसेली हो यो चाहिँ। गुड मर्निङ साथीहरू, हाम्रो हिमाली ब्लगमा welcome है। आजको हाम्रो प्लान के छ? आजको हाम्रो प्लान रमाइलो छ।
यहाँ यसरी छ त।
हजुर, त्यो मैले मिलाएको हो यो, यसरी मैले मिलाएर राखिदिएको यो। ल
अनि चलाउने भाँडा लिइ छैन साथी।
त्यो ख्याल गर्नु है, के के छ त्यही भनेको त मैले।
ए मासु निकाल्न परेन जाली।
त्यही भाँडाहरू के के ख्याल सुरु उस गर्नु चेक गरौँ।
त नि फेरि दुइटा बिर्सेर भरे फेरि हात निकाल्नु।
ओ बहिनी, हाम्रो ज्वाइँहरू यता हुनुहुन्छ। ल कान्छे खोइ उस खोइ बाबुहरू हेर कति रमाइलो छ, स्कुल हाँपी हाँपी पिकनिकतिर जाने
के बाबु ल्याइन, स्कुल पठाइदिए। प्रोजेक्ट वर्क बुझाउनु के भान्जाको बाबुको, अनि त्यही भएर
रमाइलो। आज हाम्रो बच्चाहरू, हाम्रो नानी त के भन्छ, अब आज स्कुल जान्न अरे अझ।
यिनीहरूलाई त रमाइलो भइहाल्यो नि उफ्रिने।
अनि तर रमाइलो।
हेर न हेर, अझ आफ्नै तालमा पैसा हालिदिनु रे अझ ब्यागमा।
आज हामी चाहिँ पिकनिक जाने प्लान गरेर छ, त्यही भएर चाहिँ सामानहरू अझ एक दुई सबै नोट गरेर राख्नुपर्छ हौ। कतिचोटि हाम्रो पिकनिकहरू कतिचोटि त्यस्तै भयो, उहाँ गयो
अस्ति आमालाई नलगेको, अनि भएपछि चर्पु नै नलगेको, धन्न खुकुरी दाइले लिएर जानुभयो।
बिचरा ज्वाइँलाई दुःख भएर है, धेरै ओह्रो दोहोरो ओह्रो दोहोरो गरेको गरे।
केही नि भन
त्यही भएर अहिले चाहिँ यहीँबाट नोट गरेर लानुपर्छ जानुभन्दा अगाडि।
है।
रूपाकोट नानी गएन है, अस्तिको चोटि गएन है नानी।
म त
ए ल ठिकै हो, ठिकै।
म रूपाकोट गइनँ नि त।
त्यो दिनमा के भयो, ठिकै भयो। आज हाम्रो बहिनीहरू आजको, ओइ नर्मल पैसा नदेऊ।
त्यसले
आजको हाम्रो बहिनी, अब हाम्रो बहिनी ज्वाइँहरू सबै यहाँबाट अब लाहुर जाने भइहाल्यो होइन, त्यही भएर लाहुर जाने भनेर आज हाम्रो यही खुसीयालीमा आज चाहिँ यसो भेला गेट टुगेदर यसो पिकनिक सिकनिक रमाइलो।
आज
अह हाम्रो गाडी पनि आइहाल्यो कि।
ए हो गाडी हो
हाम्रो स्पेसल गाडी आइहाल्यो।
रहेछ नि त।
अनि उहाँसम्म त कहाँ जाने,
सामान यही माथि राख्ने अब।
खाना खान आउनुभयो आज? आज वहीँ बसेर पिकनिक खाऊँ है, वहीँ माथि। के फर्किनुहुन्छ?
कति बजीसम्म हो र बस्ने?
अस्ति नै जस्तै हो नि। कहाँ छोडेर फेरि हामी फेरि उहाँ दिनभरि के गरेर बस्ने? ल ल ए मेरो हिरो हिरो अब दुबई जाने हबिबी।
ओछ्याउनु पर्छ होला है।
ल ल ल ल ल बाबु आउनु, आइज आइज, सबै सामानहरू भित्र हालौँ ल।
हेऱ्यो त उता बस्दाखेरि लाउने हो,
ल ल यो सामानहरू सब उचालेर हालौँ।
बाटो नै हाल्नु पर्ने है।
ए गाह्रो
पाउनु है झाडु लाउनु।
छोड्नु नि हात छोडा।
त्यो पालो ओछ्याउनु पऱ्यो नि त यहाँ है।
यहाँ बस्न पऱ्यो नि मान्छे त। अब भोलि तिरपाल छ कि छैन भरे पानी सानी परिहाल्यो नि,
तिरपालले काम गर्दैन क्या उपर त।
भरे पानी पऱ्यो भने त सबै नुहाएर आउने हो।
पानी पिरो बस्यो हामीलाई नि,
पानी पऱ्यो नुहाएर आयो नि।
पानी पिरो बस्यो आउने।
ए हुन्छ हुन्छ, ल आउनु भयो यता। यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट गरिहाल्न जानु भन्नु पर्यो। ल अब तिरपाल मजाले बस्ने, यहीँ मजाले समात्दै जाने हो। कोकहरू ल्याएन है, कोक लिएर जानुपर्छ।
माथिबाट ल्याइदिएको हुन्छ नि।
हाम्रो छेउमा त बियर खाने, रम खाने, रम लिएर जाऊँ है खान्न।
ए खान्न खान्न म।
ए बियर, ए भिडियोमा नखाने हो
भरे भिडियो गरेर के चाहिँ पाउँछ होला नि बिहान
बाबु भारी छ यहाँ।
कहाँ? उहाँ त उहाँ कहाँ महँगो पर्छ नि।
यहीँ पाउँछ। जाम तिमी र म कोक किन्नु।
ए ल ल
आपाउनु है।
रम पनि लिएर जाऊँ।
लैजा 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 भरे ज्वाइँले अलिअलि
लिएर आउनु न त्यो खान्न दाइले त।
ल म खाना त मैले खाना अलिअलि चाख्ने हो मेरो।
छोरी छोरी, मेरो राज्य छोटो बाबा ल ससा।
ल ल ल ल ल छोडो छोडो
हजुर। ए चाकमा हात लगाइदिनु।
समात त।
पानी भने एउटा लिए हुन्थ्यो, दुईवटा लिएको त।
कहाँ भरे पुग्दैन अस्ति त कस्तो धेरै खाएर
होइन, दुईवटा त चाहिन्छ।
यो अङ्कलको सानो छोरीलाई
अरे यो त्यही राख्ने हो।
चम्चाहरू चम्चाहरू
चम्चा त प्लास्टिकको लियो हुन्छ के?
प्लास्टिकको भेटेर मैले त्यो एउटा।
प्लास्टिक टार्छ, प्लास्टिक टार्छ।
हँ?
हातले खाए नि हुन्छ।
अनि तपाईँ जाने आज?
पानी।
ल साथीहरू, अब चाहिँ फाइनल म पनि निक्लेँ, भाउजूहरू निक्लेर जानुभयो, भाउजूहरू चाहिँ गाडीमा जानुभयो। म चाहिँ फेरि यता छुट्या छुट्यो, यता त सामानहरू चेक गर्नु पऱ्यो। त्यही भएर चाहिँ म चाहिँ आज बाइकमा लिएर जान्छु भनेर सामानहरू छुटिरहेको थियो नि त। यसो यहाँ चाहिँ यो छुटेको सामानहरू होइन, यो पोको छ, अब म यो लिएर जान्ला। आज चाहिँ म चाहिँ हल्का फ्री फ्री ट्र्याकमा जान्ला। यो जुत्ता गोल्ड स्टार, हाम्रो गोल्ड स्टार यो जुत्ता चाहिँ लगभग मैले 1.5 वर्ष त कट्यो होला हौ, 1.5 वर्षसम्म डेलीका डेली बिहान बेलुका डेलीको डेली रनिङ गर्नु तै पनि डह्रो टिकाउ रहेछ हौ। आखिरकार हाम्रो नेपाली मेड भने गोल्ड स्टार भनेको गोल्ड स्टारै रहेछ हौ। हेऱ्यो गोल्ड स्टार जुत्ता अब भएरै अझै अब काठमाडौँ जाँदाखेरि किनेर आउँछ 1500 रुपियाँको जुत्ता, लगभग 2 वर्ष टिक्यो। यो त दामी हो नि। म बिहान बेलुका त्यत्रो लगाएको लगाइ दल्या दले गर्छु, एटलिस्ट दिनमा 2 घन्टा 3 घन्टा त जुत्ता लगाइरहेको हुन्छ, तैपनि दह्रो टिकेछ। आखिरकार गोल्ड स्टार भन्ने नामै काफी छ भने जस्तै सही हो। ल साथीहरू, अब चाहिँ यहाँबाट लाग्यो, हामी चाहिँ जाँदैछौँ रूपाकोट। भाउजूहरू गइसक्नु, रोड बन्दै रहेछ। भाउजूले कुन बाटो रोड बन्दैछ भनिरहनु भएको थियो, यही बाटो हो कि क्या हो? ऊ त्यताको बाटो थियो, त्यताबाट अब कुरै खतम हुन्थ्यो। म चाहिँ फेरि यो बाटो आएँ। तर जताततै धेरै जसो ठाउँमा कन्स्ट्रक्सन के जहाँ चाहिँ रोड कन्स्ट्रक्सन जताततै म्यासिभ रूपमा भइरहेछ। हुन त डेभलपमेन्ट भएको राम जाति नै हो, तर एकैचोटि यो पर्नु एउटा कोइन्सिडेन्स हो कि र भनौँ न एउटा बिग प्लानमा प्रोजेक्ट चलिरह हो, त जे चलिरह त्यो चाहिँ राम्रै चलिरह। Work in progress. ल ल साथीहरू, बल्ल तल्ल त्यहाँ चाहिँ काम सक्यो, 10-15 मिनट चाहिँ यहाँ कुर्नु पऱ्यो है। अब चाहिँ यहाँ लागौँ। यो ठाउँलाई के भन्दो रहेछ, खोला छेउ भन्दो रहेछ नि त है। र यो चाहिँ हाम्रो माथि रूपाकोट जाने बाटो, यसलाई चाहिँ रूपाकोट गाउँ विकास पालिका हो कि के हो होइन, त्यस्तै के छ है। यहाँबाट चाहिँ सब रूपाताल जाने, माथि यहाँबाट ऊ डाटा रूपाकोटतिर पनि जान्छ, रूपाकोट रिजोर्ट। अनि रमाइलो छ रूपाकोट रिजोर्ट पनि। त्यो साथ त्यो हामी त्यही रिजोर्टको छेउमै हामी पिकनिक खान जाने हो। अनि यहाँ चाहिँ एकचोटि ल साथी एकछिन यहाँ रुकौँ है। यहाँबाट यसो यहाँ भन्दा नि ल साथी ए यहाँ रुकौँ एकचोटि। आजको हाम्रो यात्रा चाहिँ यहाँबाट रूपाकोट रिजोर्ट होइन, रूपाकोट रिजोर्टको छेउमै छ हाम्रो पिकनिक स्पट। अरूभन्दा पनि म यहाँ रुकेको किनभने चाहिँ यहाँ चाहिँ यसपालि चाहिँ यतातिर राम्रो ठाउँ भएछ। यहाँबाट रूपाताल जाने बाटो अघिल्लोचोटि अब योभन्दा अघिल्लो ब्लगहरूमा पनि मैले भनिहालेको थिएँ, तर कस्तो राम्रो बनायो, पिच रोड बनायो वहीँसम्म। यो चाहिँ तालबेसी भन्ने ठाउँसम्म जाँदो रहेछ पिच यो बाटो चाहिँ। अब प्रायः मान्छेहरू फेवाताल बेङ्गस तालतिर गइरहन्छ नि। अब कतिपय साथीभाइहरूलाई नयाँ ठाउँ यसो नयाँ नौलो ठाउँहरू घुम्न मन छ भने यो ठाउँतिर आउँदा नि हुन्छ हौ। यहाँबाट सर पिच रोड अहिले भर्खर भर्खर बाटो बनेको 1-2 हप्ता मात्रै भएर रहेछ, रमाइलो छ। अनि साथीहरू हामी चाहिँ यहाँबाट चाहिँ म चाहिँ अब रूपाकोट डाँडातिर लाग्दैछु। हामी आज पिकनिक, हाम्रो पिकनिक स्पट त्यता छ। त यो ठाउँ राम्रो छ हौ, कतिपय नयाँ मान्छेलाई नयाँ नौलो पिस ठाउँ, एउटा सिक्रेट डेटिङ स्पट पनि हुन्छ। अनि त्यस्तो सोर सराबा केही छैन, होटेलहरू पनि ए भनौँ न खाने ठाउँ, खाजा खाने ठाउँ पनि छ, छँदैछ, छ 4-5वटा खाजा खाने, त्यति साह्रो धेरै छैन तैपनि ठिकै छ, रमाइलो छ। अस्ति भर्खर म माछा खाएर आएको थिएँ, त्यहाँ त्यो पसलमा कति मिठो माछा भेट्यो। फेरि कुनै दिन हामी फर्कौँला। यो चाहिँ होटेलको गाडीहरू होला, ए हस्पिटलको पो रहेछ क्या। हामी पनि पछाडि पछाडि लागौँ। अब चाहिँ हामी चाहिँ यो नागबेली रोड हुँदै लहर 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 हुँदै जानेछौँ। अब सिधा रूपाकोट डाँडा।
उकालोमा त बाइक चढ्न त सजिलै हो, भरे फेरि ओह्रालोमा चाहिँ अलिकति झ्याउ नै हुन्छ। हामी हल्का अगाडि नै जाउँ है, पछाडि पछाडि नहिँडौँ गाडीको। यस्तो टर्निङहरूमा हर्न चाहिँ बजाउनु पर्छ, फेरि उताबाट कोही गाडीहरू स्वात्त आइदियो भने है प्रिकसन चाहिँ लिनै पर्यो नि। अब कहिलेकाहीँ अब आउँदैन भन्न सक्ने होइन, यस्तो टर्निङ छ फुत्लुक्क। तैपनि यस्तो ठुल्ठुलो रोड गाडीहरू पनि कस्तो लिएर आउँछ है, तर च्याम्पियन त च्याम्पियन है, त्यत्रो ठुल्ठुलो गाडी यस्तो ठाडै उकालोमा लिएर आउनुपर्छ। भुटु to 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 to. तर यस्तो जङ्गलको बिचमा सुर्र जान चाहिँ कस्तो आनन्द शीतल लाग्ने। यस्तो पनि हो क्या, हामी अब आजकल सहर इलाकातिर घर रुख सुख देख्न पाइँदैन, अनि कहिलेकाहीँ यतातिर आउँदाखेरि हरियो परियो देख्न पाउँदा त आफ्नो आँखालाई पनि शीतल लाग्दो हो नि त। त्यही भएर पनि कस्तो माइन्डै फ्रेस भयो जस्तो फिल हुने क्या। त्यहाँ हरियो परियो भने जस लाइफमा चाहिँ कलरफुल हुनु पर्दो रहेछ हर चिज चाहिँ। ऊ यहाँबाट रूपाताल तल देखिरहेछ, माथिबाट बेङ्गासताल पनि देख्छ। हो, ख्याल राख्नुपर्छ, अगाडि अगाडि चाहिँ आँखा लगाइरहनुपर्छ। एउटा न चुप्रो चुप्रो गाडीहरू आइरहेको हुन्छ यहाँ चाहिँ। हामी चाहिँ आइपुग्यो रूपाकोट रिजोर्ट। रूपाकोट रिजोर्टभित्र जाने हो, त्यहाँ उताबाट हो। यता चाहिँ यो चाहिँ रिजोर्टको पछाडिको बाटो। तर रिजोर्ट चाहिँ राम्रो बनाएको रहेछ हौ। भित्र जानको लागि चाहिँ जो यतिकै गयो भने मान्छेहरूको एकजनाको 500 रुपियाँ लिँदो रहेछन्। अनि त्यो चाहिँ फेरि यस्तो के, अब भित्र अब गएर त्यसको खाजासाजाहरू खान पाइयो जतिजना छ होइन। अब त्यो चाहिँ मान्छेहरू आएको बेला किन भिडभाड गर्ने भनेर हो कि ओइ, त्यो चाहिँ फाल्तुमा मान्छेहरू यत्तिकै किन भिडभाड गर्ने, कोही कोही मान्छे यतै आएर डुलेर मात्रै जान्छन् है। आएको गेस्टलाई त्यसबाट हल्का बिजनेस गराउने उनीहरूको आफ्नो उसो पनि होला। ठिकै छ, जे गर्छ मान्छे आफ्नो अर्काको होटेलको पोलिसी हो। रमाइलो छ। एक दिन फेरि आएर पिज्जा खान आउला। ल यहाँबाट चाहिँ बेङ्गासताल देखियो। ओ अहिले यो रोड चाहिँ ढलान गरेछ नि त, अघिल्लोचोटि हामी आउने बेला ढुङ्गा ढुङ्गा थियो, अहिले चाहिँ यहाँ ढलान गरेको राम्रो रहेछ हौ। ढलान गर्ने अलिक बेरसम्म धेरै वर्षसम्म टिक्दो रहेछ, अनि अलिक स्लिपरी स्लिपरी पनि भएन। ल ठिक छ। आज चाहिँ गाडी चाहिँ माथि नै लान पाउने भयो। ल लिएर जाउँ। अघिल्लोचोटि यहीँ हामीले यहाँबाट सामानहरू उठाएर लगेको थियो, दुई गियरमा तान्यो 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 तान्यो। ल हेर्नु साथीहरू, पिकनिक स्पट साह्रै राम्रो छ, आउँदा हुन्छ। ओहो यहाँको रुखहरू त सबै कटान भएर रहेछ नि त यत्तेरी। We are at Rupakot डाँडा। यहाँ चाहिँ राम्रो मन्दिर पनि छ, त्यहाँ बच्चाहरूलाई खेल्ने ठाउँ पनि रहेछ। ल बाबु बहिनीलाई पनि खेलाऊ। हेलो मेरो कान्छी के गर्नुभएको? खेलेर बस्नुभएको? ऊ दादाहरूसित खेल्न जान। हामी कहाँ आएको बेबी? पिकनिक च्यापास। ल मेरो कान्छी स्कुल जान्न भनेपछि चन। बल्ल खायो तिमीहरूलाई, अनि त्यसरी उफ्रिनु पर्ने। बल खस्यो। अब यस्तो भिडभाडमा बल खस्यो। पहिला अब नास्ता सास्ता गरौँ पहिला चाहिँ। के
त्यहाँ इन्ट्री गरेर आउनु बाबु है, त्यहाँ माथि उस गरेर आउनु के।
ल साथी, यो हो रूपाकोट डाँडा। हामी रूपाकोट डाँडामा बसिरहेछौँ। अनि यहाँ चाहिँ रूपाकोटको मन्दिर छ, राम्रो छ, घुम्ने ठाउँ पनि छ, हल्का मन्दिर पनि हेर्न पायो। रूपाताल, यताबाट रूपाताल हेरौँ है। यहाँबाट रूपाताल, रूपा ए भेकनासताल थियो, यहाँ रूपाको रिजोर्ट होइन। ल यो चाहिँ हाम्रो सेकेन्ड टाइम, यो चाहिँ सेकेन्ड टाइम पिकनिक स्पट। यो चाहिँ अघिल्लोचोटि आउँदा यहाँ चाहिँ अलिकति रुख रुख थियो, रुख रुख अलिक कटान भएको रहेछ। यता चाहिँ पिकनिकहरू फेरि बल लिएर आएछ नि केटाहरूले। ए फेरि लिएर आएको बल, फेरि लिएर आएको बल। ए ल ल, त्यो त्यता नफाल है।
साथी पहिला चाहिँ हाम्रो यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने, यहाँ चाहिँ सानो रिजोर्टहरू छ। ल हामी फेरि आयो, अघिल्लोचोटि योभन्दा अघिल्लोचोटि पनि आएको थियो है।
ल स्वागतम हजुर।
ल फेरि हामी यो चाहिँ सेकेन्डचोटि हो।
ल फेरि आउनु पऱ्यो नि हजुर, हामी कुरेर बस्छौँ अनि हजुरहरू नआइदिएर त अनि हुँदै भएन नि।
रमाइलो ठाउँ छ हाम्रो, पानीको व्यवस्था सबैको व्यवस्था ठिक है, एकदम राम्रो चिट्टिको बनाउनु रहेछ है।
सर अझै सम्भावनाहरू त धेरै छन् के अरे, अब अगाडि गर्दै जाउँ।
राम्रो राम्रो ठाउँ छ, रमाइलो। यो चाहिँ हाम्रो दोस्रो पटक यहाँ चाहिँ पिकनिक खाना चाहिँ, अघिल्लो चाहिँ हाम्रो बाबुहरूको बर्थडेको दिनमा आएको थियो, अहिले चाहिँ यो चाहिँ हाम्रो
ए माथि कोट मन्दिर छ। अब भ्यू त अहिले अब हिमाल, त्यो हिमालय श्रृङ्खला चाहिँ देख्न पाइँदैन
अहिले अलिकति पिकनिक सिजन पनि भएन हुन त है।
अहिले चाहिँ बर्खा सिजनले गर्दा बादलले ढाकिएको छ।
ए मैले अचार सचार के के छ सबै। ल अब
तपाईँ अचार बनाएर आउनुभएको?
अचार होइन, यो सस अनि यसमा मैले मासु मोल्ने उसहरू ल्याएँ। मासु काट्नु पऱ्यो पहिला चाहिँ, यसो मैले फलफुलहरू खाने र हेरेर उस राखेर लिएर आएको कि पहिला चाहिँ हामी दही सही फलफुल बच्चालाई केही खानेकुराहरू खुवाउनु पऱ्यो नि।
के खाने हो?
पहिला चाहिँ हाम्रो चाउचाउ नास्ता चाहिँ चाउचाउ खाने र किरा देखेँ नि त यहाँ, चाउचाउ खाने बेबी खाजा खाने है, म्याङ्गो खाने त्यहाँ बेबीले हो। त्यसो दुई दुई खप्ला गरिदिनु हो, त्यसो होइन सिधा सिधा यसरी गरिदिनु, खान्छन् हो।
यस्तो गरेर म त काटेकै छैन।
ओए पुरै पिस चक्कु अलि यो चक्कु लाग्नु भएन कि, हो नि चक्कु लाग्नु भएन।
पक्न चाकु यता छ, पक्न छ है। दुई
हो त्यसरी दुई दुईवटा गरिदियो भने
है हो, त्यसैलाई त सानो चाहिँ पऱ्यो लाग्छ लाग्यो। यो त मासु काट्नलाई चाहिँ ठिक होला त्यो।
सबैले हो त्यसो गरेर अलिअलि। मासु चाहिँ फ्राई गर्नलाई यत्रो यत्रो एउटा यत्रो यत्रो गरौँ।
यो लाग्ने छ है।
हो त्यो बिहान बिहान स्टार्टिङमा अलिअलि खान्छ।
यो चाहिँ यत्रो हुन्छ।
यो छोडिदिनु, यो बच्चाले कुन टोको पार्छ। बिहानको नास्ताको लागि मैले दही ससेज आँपहरू खाम्ला भनेर लिएर आएको। ल ज्वाइँले कति चिटिक्क बनाएर काट्नुपर्छ। ए ससेज पनि छ, ससेज चाहिँ एकछिन एकछिन अब धेरै खानु न बाबु, एकछिनपछि राख्नु सक्यो। ल यो ससेज पनि मिलाउनु, सुपहरू आधा मात्रै हाल्नु है, धेरै नहाल्नु। ए यो चाहिँ धेरै काम लाग्छ है अरू बेलामा, त्यो मासुहरू फ्राई गर्ने, चिकन फ्राई गर्ने, पोले हो त्यसमा यसो सिजनिङ गर्दै हालेर खान चाहिँ एकदम मजा आउँछ। ल खाने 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 खाने, ल लिनु लिनु तपाईँ लिनु न, होइन अरू अर्को लिनु न के बिहान।
म त एउटै ल बिच्चाको लिनुपर्छ म होइन, एउटा मात्रै लिएर
ल नानी खाऊ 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 खाऊ,
सबैलाई गुन्डा होइन ल।
हजुर त्यहाँ जाने यता यता म्याङ्गो खाने आऊ।
ल ल ल खानु खाऊ। ल पहिला छ पहिला गुलियो खायो, गुलियो खायो भने माखा बसेर
नानी खाने
गुलियो खायो भने अझ अलिक ताकत आउँछ अरे क्या त्यो। ल कता कतै आँप खान है, कता गयो बाबु आऊ ल ल ल दाइ लिनु टन्न ठुलो लिनु, अझै अर्को लिनु, खाने खाने छाउ।
किन गाडी बाबा पुग्यो।
म त हेरै भएको लिन्छु है, मेरो भएको खान्छु म त।
ल खुब लिनु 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 टन्न लिनु।
अन्त सानो कुन चाहिँ खान्छ है?
ल यहीँ राख्नु, बच्चाहरू आएर खान्छ।
फेरि माखो भनेको जस्तै भनेको।
ए हाम्रो ससा अब भैँसी लडेछ लडेछ यहाँ। ससा आऊ आँप खाऊ। यस्तो गाडी लाग्यो भन्छ, त्यही भएर जतातिर डुल्ने बानी गर्नुपर्छ क्या। हुन त अघिल्लोचोटि म पनि गाडी यो गाडीमा आउँदाखेरि गाडी लाएर कसो टाउको दुखिरहेको थियो, त्यही भएर म बाइकमा आएँ।
भनेको कति भनेको अरे? एकजनाको 9-10 हजार हो कि 15,000 बुर्ज खलिफाभित्र के गएर हेर्नु।
के त्यहाँ माथि?
बाहिरबाट चाहिँ जति नि गएर हेरेँ, भित्र भने कि भित्र जाने भनेको
ए कहिले कहिले बेला मौका बेला बुर्ज खलिफा हेर्ने नि गएर माथि हेर्ने के त्यत्रो डाँडाबाट हाम्रो जस्तो एउटा ठाउँ भए पो तल
भित्र जाने कि 300 कति गराउँछ अरे।
हाम्रो यहीँ टिक्नै पऱ्यो। बुर्ज खलिफा भन्दा पनि बढी हाइट
अनि है होइन है, हाम्रो वहाँबाट के वहाँ सानो सानो घरहरू देख्ने रोड गर्ने यहाँबाट अनि ताल देखिन्छ, हरियो डाँडा काँडा देखिन्छ।
यहाँबाट पुरो पोखरा सिटीदेखि लिएर उता कहाँ कहाँ Natural beauty.
अनि देश भनेको त ठाउँ भनेको हाम्रो जस्तो के गर्ने, अब यही ठाउँलाई यही गाउँलाई हेला गरिन्छ मान्छेहरू, तर माया गर्नुपर्छ। ल साथी हेर्नु त मासु त आज त मासु मात्रै धेरै खाएर जाने हो कि क्या, मासु मासु मात्रै धेरै साह्रै धेरै रहेछ।
मासु मात्रै यति धेरै मासु
हेर्नु न हेर्नु न कुखुरा पनि कत्रो ठुलो छ कि, 5 केजीको कुखुरा त छ हो यो।
जति पनि पुग्थ्यो, धेरै भइसक्यो त, धेरै ठुलो भयो त।
हेर्नु न हाम्रो अब के गर्ने, अब किन्ने मान्छे आउँदैनन् होइन, घरमै आफै पकाए खायो।
घरपालुवा आफ्नै आफै पकाए खायो, आफ्नै लाग्यो पानीको घरकै
घरको कुखुरा नि कहाँ गिराज होइन, बोइलर बोइलर अझै छोडिदियो भए 6 केजी 7 केजी हुन्छ। खाने
मासु त धेरै भयो त।
मासु
मासु पुग्दैन भनेर अझै एक पोको थपेको मैले।
आमामा
काटिराखौँ अनि यो प्लास्टिकहरू चाहिँ एक ठाउँमा फोहोरहरू चाहिँ राख्नुपर्छ यहाँ चाहिँ।
बहिनी आयो, बहिनी आयो।
भान्जा
ल ए हाम्रो ससेजहरू पाक्न लागेको रहेछ नि। ल हो पानी धेरै भएन।
अब पाक्छ नि त अनि
अझै पकाउनु पर्छ नि बाबु।
ल ल ल ल 10 केजी त होला, हेर्नु त,
ससेज पकाउनु पर्ने।
10 केजी छ,
जोख्नु त, उचाल्नु त। ल 10 केजी बेसी छ होला हौ।
केजी बेसी जति 10.5।
त्यहाँ बसेर काट्नुहुन्छ?
हजुर यताबाट ठिक पाउनु
यहाँ कुर्सी थियो, बस्नुभयो त है।
होइन होइन, यहाँ ठिक यताबाट ठ्याक्क उभिएर हेर्नु, ठ्याक्क किचनमा जस्तो भयो।
ए ल ल
छोड नानी तिमी, हाम्रो किचन यतापट्टि।
ल मेरो कान्छी यहाँ ससेज पाक्यो।
पाक्यो, अलि पाकेको छैन कि भनेर हो क्या।
यो हो नि जाति, काम गर्ने हातहरू अलि धेरै भयो भने छिटो छिटो पाक्छ होइन। फेरि हाम्रो बहिनीहरू एकछिन यहाँ काम गरेर आएर टिकटक खिच्दै दिनभरि दिन बिताउँछन्।
यता देखाइदिनु
पिकनिक आउने ठाउँमा नेट सेट खोजेर कहाँ हुन्छ त नि यहाँ? काम गर्ने कहाँ नेट पासपोर्ट खोज्दै हिँडिरह होला नि।
होइन आफै आउने हो त, हाम्रो त पहिला गरेको थियो नि त।
पहिला हानेको टोलीले त आउने होला नि आफै।
ए म त हान्दैन, बेकार बाहिरको नेटहरू धेरै चलाउनु हुन्न हुन्छ नि।
त्यो पर्सनल युजहरूमा त चलाउनु हुँदैन, पर्सनल आफ्नो मोबाइलहरूमा उसो गरेको छ नि त।
त्यही त ल अब यहाँ ज्वाइँ साहबले यहाँ चाहिँ चिकनहरू काट्दै हुनुहुन्छ। ए यो पकाउने चिकन अलिक सानो सानो गरिदिँदा हुन्छ।
सानो
अँ त्यो त फ्राई गर्ने भरे यत्रो त है, पकाउने।
फ्राई गर्नलाई यता
अँ हुन्छ हो, त्यो त सानो सानो गरेर अहिले मैले मैदामा मोलेर केएफसी बनाउँछु। ल ल ससेज अलिक मसिनो मसिनो गरेर भए हुने।
भइसक्यो, फेरि दुईवटा टुक्रा गरिदिएको।
ए ठिक छ।
नराम्रो
एकछिन मासु काट्न छोडिदिए हुन्छ, आउनुहोस् यता पहिला खाना खानु न। बिहान त केही खाएन होला है घरबाट। आजको हाम्रो नास्ता यही हो।
नास्ता र कफी खाएँ बिहान 3टा अन्डा एउटा कफी।
ए भइहाल्यो तिनवटा।
दाइलाई
मलाई धेरै पर्दैन कान्छी भयो, म थोरै थोरै।
सम्झे त्यहाँ
ल ल ल ल ल ल खानु खानु खानु, आउनु आउनु आउनु।
चम्चा
मलाई चाउचाउ साउचाउ धेरै नखाने, भरे चाउचाउ साउचाउ धेरै खान्छ भरे भातै खाइँदैन फेरि,
अनि
होइन अब त खाजा खानु
भातै फालो फालो हुन्छ अनि बेकार।
मैले यहीँ ल्याइदियो है।
अब नाच्न लगाउनु पर्ला बेसरी, अनि खाना के अरे खाना पच्छ अनि।
त्यही अँ
अब बताउने अनि
त्यही मैले करेन्ट चाउचाउ नलिएर आएको कि बिहान चाहिँ।
ल खाएँ।
ल ले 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 खानु खानु खानु।
यो नभए पो त्यहाँ
ल एकछिन चाउचाउ त थोरै हाल्नु पनि मलाई पनि धेरै भयो जस्तो लाग्यो। ती केटीहरू खाइरहेछन्। छ्यामाले पिरो खानु हो कि के हो?
म त पिरो खान्न नि। म त पिरो।
विजय ऊ त काँचो पो खानु हो नि त।
काँचो काँचै हो। म त पकाउँदा कहिले खाने कि?
तेरि झ्याउ भयो नि त हो। ए हाम्रो केटाहरू यहाँ खाइरहेछ। ल टन्न खाऊ है बाबु, टन्न खाऊ। स्पिकर लिएर आएन सासा? ल ल बजाइदेऊ। अनि पानी पो पर्न लागिरहेछ हौ। ल्याछ ल्याछ, सिमसिम पानी पो पर्न लागिरहेछ।
आज लाउँछ न कहिले ननाचे।
करेन्ट चाउचाउ आजकल म करेन्ट चाउचाउ त्यति साह्रो खाइरहेको हुँदैन, हक्कल झुक्कल। मुकबाङको भिडियो भने त्यो ब्ल्याक बिन नुडलहरू आजकल त्यस्तोमा टेस्ट गइरह, तर यो चिज चाहिँ मिठो लाग्छ, मिठो।
कसो त छैन है।
ससेज खोजिरह। कसो मान्छे मिठो? ठिकै हो।
मिठो भयो।
आथा योले के खान्छ यो?
ए दही खायो? खास ए दही छ।
कहाँ खाएर दही
सिन्का छैन, सिन्काले खाऊ न।
बनाइदिउँ क्या?
ल ल ल हेरी खाऊ।
दिनु न
यो ल यो चम्चा।
मलाई हो, यसले अप्ठ्यारो भयो कि।
म खाएँ है।
ल त काँटा समातेर।
अनि तपाईँ कसरी खाने त फेरि?
अब म यति चम्चाले खाएँ, म हातले खान्छु।
म हातले खान्छु, म खाएँ बाबा।
ए चम्चा, यो चम्चा लिनु त्यसो
त खाइ नानी म त। फेरि त आउँदै आउँदैन।
नत्र मजै आयो।
किन घाँटी दुख्छ कि अरू के होइन?
यो चाहिँ हाम्रो मासु चाहिँ रेडी भयो। हाम्रो गीतहरू लाएर त्यहाँ नाचिरहन्। अब चाहिँ यहाँ चिकन फ्राईको र म्यारिनेट गर्छु यो चाहिँ। ओहो मासु त यो त पुरै भतेर खुलाउने जतिको भएछ नि त यो त, हेर्नु त।
आज तपाईँले ठग्नु भनेर
म त के त पुग्दैन कि भनेर नि। हाम्रो फुपू नाच्न लाग्नु भयो होला।
काजी नाच्नु,
खोइ तिमीहरू नाच है केटकेटीहरू।
नाच्नु, नाच्छ के?
आएर सासु परेन आज हाम्रोमा।
ल ल नाच नाच। ल म चाहिँ यहाँ मासु रेडी बनाउँछु। ल यहाँ चाहिँ हाम्रो चाहिँ अब चाहिँ यहाँ तरकारी पकाउने कार्यक्रम अनि म चाहिँ यो म्यारिनेट गर्छु। यो घरबाटै मसलाहरू अलिअलि पोको पारेर लिएर आएको छु।
त्यो खाली पेट भएर के हामी झन् मकै भाँच्न गयो है बाबु, कति मकै ओसारेको न।
मकै ओसार्यो, उस गर्यो, यताउता गर्यो। ए करेन्ट सुप पनि अलिअलि हालिदिनु पऱ्यो, एउटा दुइटा। त्यो चाहिँ हाम्रो पहिला तरकारी पाक्दैछ, तरकारी पकाउँछ अनि मासु फ्राई हुन्छ, अनि लास्टमा बल्ल भात।
आमालाई मोबाइल माग त।
ल ओहो ओहो हो, चैँ गरेको आवाजै कति रमाइलो लाग्छ। काली केटी रे हाम्रो कान्छी के काटे कान्छी, यो
हामी त आज आज उयो भयो है, हिजोको पानी पऱ्यो भएर बर्खा
टमाटर काटेदैछु तरकारीको लागि।
टमाटर हो। हाम्रो बहिनी तरकारी बनाउँदैछ नि। यहाँ चाहिँ मासु पाक्दैछ। यो चाहिँ ए यो हाम्रो आज चिकन फ्राई म चाहिँ म्यारिनेट गरेर राख्दैछु, म्यारिनेट गरेर राख्छु।
सानो सानो गर्नु पर्दैन मासु। सबै त 1 किलो त धेरै होला नि।
बाफ्रे आज त मिनिमम 10 केजी मासु चाहिँ हामीले लिएर आयो घरबाट। आँखा ठुलो छ कि मान्छे हामीहरूको न,
अनि आँखा ठुलो छ नि,
भरे हुन्छ फेरि आखिरकार कति वालछ्याल हुन्छ। ठिकै छ, यो त भोलि लगेर घर आएर खानु नि हुन्छ। अहिले पो खाँदा खाँदा अगाइन्छ, भरे भोलि बिहान कति तल तल लाग्छ यसको खानालाई।
भर्खर हुन्छ।
ल ल हेर्नुहोस् मासु, ल हेर्नुहोस् साथीहरू हाम्रो मासु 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 पिकनिकमा मासु खाने।
त्यो मासु किन्न कति पैसा जान्छ, घरमै पालेको भएर यस्तो।
अनि हेर्नु यो हो त नि हाम्रो लगानी।
कहाँबाट काटेको हामीले यस्तो?
ए 20,000को लगानीले 2 महिनासम्म टन्न मासु भात खान पुग्छ।
अझै छ नि, 13वटा छ। एउटा त नानी यत्रो छ, त्यो भुत्लै खाएन के, मासु मात्र छिली छिली दिन्छ।
हाम्रो छ्यामाले चाहिँ म आज बियर लिएर आउनु 2 बोर, अहिले पछि एकछिनपछि खाने भनिरहनु है। ल आज बियर त मैले रम त लिएर आउँछु भन्ने सोचेको थिएँ, रम ल्याउन बिर्सेछ।
अब एउटा भाँडामा झार्नु पऱ्यो।
ठिक हो, छ्यामाले रम त खानु हुँदैन, बियर छ्यामा र मेरो लागि।
भेटिनु अन्त।
न न न न न न अब चाहिँ म चाहिँ यहाँ चिकन फ्राई गर्ने तर्खर गर्छु। यहाँ अलिकति मैदा म्यारिनेट भयो, मैदा हाल्यो, मैदालाई घोल्ने। मैदा हाल्यो भने अलिकति चिकनहरू सफ्ट हुन्छ क्या, नत्र मासु यत्तिकै डाइरेक्ट फ्राई गर्दाखेरि साह्रो हुन्छ, अलिक मजा आउँदैन।
छैन, हिँड्दै नि हुन्थ्यो नि भाइ है।
ए भाउजूलाई बोला भए हुन्थ्यो नि त, बोलाएको?
बोला नि मैले नि यतै आउनु भनेको, नआउने रे के।
ए ल, अब त्यस्तो भयो भने गाह्रो हुन्छ, सबै मिलेर
अनि साथीभाइमा त हिँड्नुपर्छ के।
हिन्डुल गर्नुपर्छ।
नानीले मेरो काम भ्याए बाबाको।
तपाईँहरू गर्नु, अब म मासु फ्राई गर्छु। अब तपाईँहरू त्यो तेल तताइदिनु, त्यसपछि म चाहिँ बिस्तारो मासु फ्राई गर्दै जान्छु।
अलिक सानो।
औ माथि मन्दिरतिर घुमेर आउनु भयो। ल अब हाम्रो पार्टीहरू भात पकायो, तरकारी भात होइन तरकारी पाक्यो। ल फोटो खिच्नेतिर, फोटो सेसन गर्नतिर आएँ। ऊ माथितिर गएर फोटोहरू खिच्दा नै रमाइलो छ यो ठाउँ चाहिँ। त्यहाँ मन्दिर छ, त्यहाँ यो म्युजियम स्युजियम के रे, तर त्यहाँ ढोका बन्द भएको छ। ए गेस्टहरू पनि आउँछन्, कपालहरू यतातिर। मेरो काम चाहिँ यहाँ चाहिँ ए हाम्रो चाहिँ चिकन फ्राई चिकन बनाउने मेरो चाहिँ काम परेको छ। तेल तात्यो कि तातेन एउटा त्यसो च्वाइँ हालिदिउँ है। फेरि पाक्यो पाक्यो, तेल तातियो, बिस्तारै स्लोली पकाउनु। आज त मैदा त मैले पुरा ड्याम ड्याम यसमै मोलिदिएँ हो क्या। मैदा मोलेर अनि अलिक चिकनहरू सफ्ट सफ्ट हुँदैन, त्यही भएर नि हो। अनि शनिबारतिर आज यसो त्यही भुटेको जेरी खाने भनेर प्लान बनाइरहेको छु। अनि हाम्रो मैले अस्ति नै भनिरहेको थिएँ, अब कोही जाने इच्छा भने हामीसँग जोइन गर्नु होला भनिरहेको थिएँ। त्यो हाम्रो चार चार तिन चार पाँचजना भाइहरू जाने भनेर भन्न त भनेछन् है, आयो भने ठिकै छ, आयो भने सँग मिलेर जेरी खाउला, 100 वर्ष पुरानो जेरी, भुटेको जेरी। अनि यो शनिबार जाने प्लान गरेको छु। यति राम्रो चाहिँ यो फर्स्ट लट चाहिँ पाक्यो होला हौ, अब त धेरै पनि नपकाऊँ। ओहो ल मासु राख्ने भाँडो पो पाएन नि त, केमा राख्ने होला है। अनि प्याकमा राखिदिउँ, प्याक फेरि चुहिएला नि, फेरि तेल चुहिएर। ल चिकन डायमन्ड नि पाक्यो।
अहिले मोड भइसक्यो।
ल तिमीहरू नि सानो सानो एक कुन्टो चाखेर अनि उता माथि भिडियो भ्लग गर्न जाऊ सबै। ल बाबु खा, चाखेर अहिले धेरै नखा, भरे खाने फेरि त्यत्रो मासु छ भरे सकाउनु पर्छ, फेरि त्यो सक्दैन। ल तिमी पनि माथितिर मन्दिरतिर घुमेर आऊ, म जान्थेँ फेरि म अब यहाँ ड्युटी छ मेरो।
खै अब सबै उहाँ टिकटक बनाउँदै हिँड्यो होला।
ओहो ल सबजना यहाँ आएर
भविष्य हेर्नु त हुँदै मासु चपाउँदै
के गर्दै हो सबैजना यता? ल
ल यहाँ फोटो खिचिदिनु नानी हाम्रो।
यहाँ चाहिँ सबैजना यहाँ आफ्नो आफ्नो तालमा छन्। अब ए कौशल के छ?
अब हाम्रो चिम्से आँखा छ, चिम्से त हुन्छ नि होइन?
कहाँ छ?
चिम्से आँखा छ, चिम्से त हुन्छ है।
भयो आँखा त खुल्दैन
चिम्से आँखा चिम्से हुन्छ हो नि, जातले पाएको त हो।
जातले पाएको के गर्ने त?
ए दियोलाई भने फेरि मैले।
हाम्रो भाउजू
ल सर फोटो खिचिदिनु।
अब फोटो होइन, म यहाँ भिडियो भ्लग बनाउँदैछु के यहाँ।
म त लटक्कै आएँ।
हाई जच्चु, मेरो छोरी हाई भन्न न। हाई, म कहाँ जानु लाग्यो म भन? छोरी कहाँ जानु लाग्यो तपाईँ? कहाँ जाने? जाऊ त गएर चिची खाऊ है, जाऊ त मामा र बाबा ड्याडी हुनुहुन्छ
ल फोटो खिचिदियो त सर।
यहाँमा। हाम्रो भाउजू हेरेर कति नक्कली छ है। ल आज देखिनु भयो भाउजू खाइ भाउजू खाइ भन्थे नि। ए यहाँ हुनुहुन्छ भाउजू। पहिला फोटोहरू खिचिसक्यो। फोटो खिचेको भयो कि अझै खिच्ने हो?
खिचेर पुरा कम्प्लिट भइसक्यो।
कम्प्लिट भयो। अब फेरि खिच्ने कि नखिच्ने हो?
अब भोक लाग्यो, अब दाइहरूले मासु फ्राई गर्दैछ, खाने अब।
मासु फ्राई गर्दैछ। वा मेरो छोरीले त अहिले दन्काइछ।
फ्राई नानी यसो गरिदिन,
खाएर नै आयो म त।
अँ मैले पनि अघि नै खाएको चिकन फ्राई।
चिकन फ्राई।
जसो के खानुभएको? हो चिकन फ्राई खानुभएको। खानु खानु। अब यता
चिकन फ्राई
एउटा टिकटक ल आइज
ल छामा यहाँ हाई भनिदिनु न। ओहो ओहो ल अब फुपू नाच्न थाल्नुभयो है। ओए होए ओहो, फेरि एकचोटि नाचिदिनु न, फेरि एकचोटि।
आऊ त यहाँ फेरि।
फेरि फेरि फेरि।
ल हेर आऊ त, टिकटक बनाइदिएर त।
ल यो चाहिँ हाम्रो चिकन एक प्याक चिकन भयो फाइनल। यो चाहिँ अब फाइनल लट यति पाकिसक्यो चिकन पाक्दा पाक्दा थाक्यो। ए हाम्रो पार्टीहरू चाहिँ माथि छत मन्दिर पनि घुमेर आइसक्यो।
मोबाइलले कराउँदा
नो मोबाइल हेर्ने होइन।
मजाले
आज त मैले पुरै लेन्स सेन्स 50 mm को लेन्स लिएर आएको छु हो। 50 mm को लेन्सबाट फोटोहरू खिच्न चाहिँ त्यो एकदम ठिक हुँदो रहेछ। यो चाहिँ यस्तो प्राइम लेन्सहरू। अब मलाई अर्को भयो भने एउटा क्यामेरा सोनी जिबीको अपडेटेड भर्जन आउँछ कि भनेर कुरेर बसेको, आए पनि 2.5 लाख पर्छ। त्यही सोनी जिबी लिन्छु पैसा भने एटलिस्ट 1 लाख रुपियाँ त आउँछ। 1 लाख रुपियाँमा त्यो काम चल्छ हौ। भ्लगिङ गर्न पनि ठिक ठिक हुन्छ कतै कतै। र यसको चाहिँ पहिला चाहिँ अब चिकन खाने, चिकन खानुभन्दा पहिला चाहिँ एउटा फ्यामिली पिक, एउटा थम्बनेल त चाहियो होइन। ओहो घाँस झऱ्यो झऱ्यो।
याम्म हुन्छ।
ल दाइले आज चाहिँ काम दह्रो पाउनुभयो। ए यहाँ घाँस पनि पायो, टिप हाल्न पायो होइन, मान्छेहरू टिप।
कहाँ फियाउने उता चुमला त।
आहा कति राम्रो घाँस है यस्तो घाँसहरू, बाफ्रे।
यस्तो हुने नहुने नगर है।
खोइ ल ठिक भयो। ल ल अब खोइ हाम्रो बियर खोइ कोक खोइ रेडी बनाएर अब खाम।
उम्लिरहन्छ।
ल ल अब आराम गर्नु है सबै, बस्ने बस्ने।
धेरै लामो छ कि नानी, नानी फुपूलाई
दाइलाई कस्तो मनपर्छ मासु?
2 3 4 5 6 7 8
यो लामो छ नि,
एकछिन फोटो
मलाई त मनै पर्दैन।
9 10 11 12 13
खिचौँ अनि बल्ल अनि खाम।
हो
फोटो खिच्ने हो, भिडियो मात्रै हो।
त्यहीँ बस्नु न, नखाए पनि छेउमा बस्नु नानी।
यहाँ बस्नु। कुन थाहा छ भन्न त पाएन।
ओ नानी फुपूले खोजिदिन्छ
आज त ब्याट्री त सबै सकिया रहेछ नि त हौ, दुइटै ब्याट्री सकिएको ब्याट्री रहेछ।
तपाईँले ल्याउने नयाँ?
ल मेरो चाहिँ बियर,
त्यसमा हाल्ने।
ल बियर
त्यसले पछाडि फर्किन्छ कि त्यो चाक यहाँ राख, बुढी एउटा यता राख।
खै छ्यामा बियर चेस गरेको।
त्यहाँ राख्ने होइन।
चेस ल नानी बियर खाने, अलि खाने, ससा बियर खाने।
अलिकति पछाडि हट, अहिले ढुक्क
म पनि खाना त खाँदैन यत्रो धेरै बियर त बाफ्रे। कति कति लिटर? आधा लिटर बियर हो, आधा लिटरै हुँदो रहेछ हौ, आधा लिटर हो।
त्यहाँ हेर्नु न कति छ एमएल। खै देखाउनु त, देखाउनु न
कति पर्सेन्टको रहेछ यो?
कति एमएलको हो?
यो गोर्खा छ है। ए यो 6 रहेछ, 6।
बियर त धेरै पछि,
अनि 18+ रहेछ।
नभएछ क्या।
तर यो मिठो रहेछ हौ, गुलियो गुलियो मिठो मिठो।
ओइ यहाँ सस भएको खै?
बस यहाँ बच्चाले खान्छ।
सस होइन कि
के आजकल जे पनि गुलियो गुलियो मन पर्ने। चिकन कस्तो छ?
एकदम मिठो छ,
एकदम स्वादिलो। ठिक छ भाजु, कस्तो चिकन?
दामी मिठो
यहाँको
मिठो छ। म पनि चाख्नु भने मैले पनि खाएन। खोइ लेग पिसहरू सबै चिकन डायमन्ड सकिएको।
डायमन्ड त कता पुग्छ।
खोइ।
कुन के हो के हो थाहा छैन, अब कुन मासु के हो के हो थाहा छैन। ल मैले पनि चाहेँ अब चाहिँ।
जोसो खाऊ, चुची खाऊ।
ऊ खेल्दै खाले।
अगायो एउटा खाइदियो।
बिगर दाँत भएको।
बियर यस्तो मिठो लाग्यो भने मान्छे बानी बिग्रिहाल्छ नि।
भवे
बियर कहिलेकाहीँ त राम्रो अरे क्या बियर त।
तर म रक्सी भन्ने चिज चाहिँ म त सितिमिति उसै गर्दैन।
अङ्कलले धेरै खान्न। कोक होइन
होइन, साथीभाइसँग खान्न भनेर चाहिँ जमक्क परेन त होइन।
त छोडिहाल्यौँ।
आफूले खाने भएपछि खाने भन्दा यति खानु परेन क्या होइन।
हाल्छु।
सस अलि भन, अचार बनाएन, करेन्टको चोप छ, अलिकति नुन लाखेन,
टिप्नु न दाइ।
खाना ठिक छ। अचार बनाऊ भाइ।
ए हो त्यो हातले मलाई दिनु त।
बाफे कति अमिलो यो
आउनु
कसले?
ग्रिन चिली सस होइन, खै एक्सपायर भयो कि के भयो डेट?
ए
होइन यस्तै हो टेस्ट।
बोक्छ बोक्छ।
होइन डेट भने यो त मैले किनेर ल्याएको 1.5 वर्ष भयो त्यहाँ हो क्या।
ए 1.5 वर्ष भन्छ, डेट हेर्नुपर्छ।
खान्न खान्न
भइसक्यो त्यो त।
नानी मासु खानु।
डेट हेर्नु त खानुहुन्न।
प्याकेट अगस्त 2023 अनि ए नभएर रहेछ, 1 वर्ष हुन लागेको रहेछ।
टिम्बानी त पुगेन अरे।
अलि अरिङ्गल।
अनि हामीलाई अरू टोकेको
मेरो बेबी माम खानु भयो?
टाउको त कत्रो फुलेको।
ओए बेड पखाइदिन्छ।
मम्मी
काटोकै थिएन।
आज त बियर त
अर्को मर्छ अब।
यहाँ चिसो होला
टन्नै भयो। ल मासु ल्याइदेऊ, मासु ल्याइदेऊ, ल्याइदेऊ।
त्यसो भन्नु होइन।
हो हाम्रो छ्यामालाई त बरेमानको लेग पिस।
99%ले चाहिँ त्यो घरमा चाहिँ मासु
खानु खानु छ्यामा, त्यो चोपेर खानु नि यहाँ।
99%को घरमा मासु चल्छ क्या।
पिरो। आज त के भयो, धेरै पछि बियर खाएर हो क्या हो, अलिकति रिम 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 हुने रहेछ म त।
तपाईँहरूलाई कसले भन्नुहोस् अझै। उसले अहिले खानु त भविले चाहिँ दर्काउँदै रहेछ अरे। उसले खाँदै जाने।
होइन कि मैले एक बाइटमै खाइदिँदो रहेछ जानेको।
रिम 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 अहिले हल्का फुल्का। ल साथीहरू खाजा खाजा खायो।
आधी खाएर रिमरिम बनाउँछ, आधी खाएर रिमरिम बनाउँछ कि मलाई।
हजुर अँ धेरै पछि खाएर हो म अलि हल्का झुमझुम भयो जस्तो हुन लाग्यो।
अब यस्तो मान्छे के खाने होइन?
त्यही भएर म बियर त्यति साह्रो खाँदिनँ नि त,
आधी मात्रै खाँदा रिमरिम हुन्छ के खाने?
तर अलि हल्का फुल्का रिमरिम भएको त्यो जाति नि धेरै खाएर त्यो लोटपोट हुनु भन्दा सकिन्छ। रक्सी नखाने जाति त्यही जाति हो कि होइन, रक्सी नखाने कुरै खत्तम। तर म फेरि के कहिले रक्सी मैले किनेर खाएको त्यस्तो उसै छैन, म रक्सी खाएर कहिले किनेर कुरो यस्तो मेरो ब्याट्री चार्ज गर्नुपर्ने भयो यो। ल हाम्रो बहिनीले तरकारी बनाउँदैछिन् अब चाहिँ भात यो तरकारी चाहिँ हाम्रो फुपूको लागि, माछा मासु केही खानुहुन्न बिचरा भेजिटेरियनको लागि, अरू त त्यस्तै हो। यो अचार बनाएको टिमुर सिमुर ल्याएन है, त नि त नि घरबाट टिमुर सिमुर बनाएन।
ल्याएन कि तिम्रो हालेर कति मिठो हुन्छ झन्।
अब यसको बिस्तारै भात पकाऊ अनि बिस्तारै आरामसित खाएर नाच्ने भनेको त स्पिकरै बन्द भयो के गर्ने। ल यहाँ टेम्पोरेरी पिङ पनि बनाइदियो मेरो छोरी, पिङ खेल्ने खेल्ने भनेर रोको रोइ गरेर।
आइडिया कसले लगाएको भन न मैले।
ल स्याबास च्याबास च्याबास, रोएर आँसु पनि निकालिसक्यो। हजुर
ल बहिनीलाई हालिदिनु।
नहल्ला नहलाउ रे, नहलाउ रे बाबु, ल एकछिन खेल्दिनँ। कति बज्यो? 4 बज्यो, 5 बज्यो? 5 बजे अब भात पाक्छ बिस्तारै बिस्तारै। अब 6 बजीतिर भात खाने, अनि 6 बजीतिर खाएर अच्छा बसेर मच्छरले टोक्यो यार यतातिर, एउटा होइन मच्छरले पुरै यो हातै उस गराइदियो। ए हेर मच्छरले हात टोकेर, छ्या, मच्छरले टोकेर लास्ट एउटा पऱ्यो नि त। म त कस्तो एक आधा लिटर बियर खाएको त। हजुर दुइटा गर्नु न, निन्द्रा निन्द्रा पो लाग्नु थाल्यो नि त यार। अत्तरी ओहो कति दिन भयो आजको 4-5 दिन भयो बिहान बिहान जगिङ जान पाएन, बिहान बिहान त्यो पानी परेर। आज चाहिँ पिकनिक आइहाल्यो, आज त्यो गएन, भोलि आज फेरि लो थाकेर जान्छ। ओहो आज त इन्डिया पाकिस्तान, इन्डिया र इङ्ल्यान्डको म्याच छ, बिहान अफगानिस्तान हारिहाल्यो, कस्तो नराम्रो छ, 50 रनमै अल आउट गर्दैछ औडा। कता एक मन त लागेर त ओहो अफगानिस्तानले भनौँ न अन्डरडग टिमहरू फाइनलमा पुग्दै त एउटा भनौँ नयाँ स्टोरी त हुन्थ्यो कि भन्ने जस्तो पनि लागिरहेको थियो। म के गर्ने, मेरो छोरी अघिसम्म बिचरा पिङ खेल्ने पिङ किनिदेऊ किनिदेऊ भनेर रोइरहेको थियो, त्यहाँ कसो आइडिया लगाइहाल्यो त्यहाँ। हजुर खाना खाना हो। अब त थाकेँ अत्तरी। हो बस्दा बस्दा पट्यो हो, कति मिठो घाम आएको। कति बज्यो? 6 बजे यार। ल ल अब त बस्दा बस्दा पट्टि हाम्रो छ्यामाहरू पनि सुतिरहनु छ। ल है कान्छीहरू अब भात खाम भात खाम। अब घर पुग्दा पुग्दा त 8 बज्छ। हुन त अघिल्लोचोटि हामी यतिखेर त अँधेरो झपक्क अँधेरो भएको थियो। आज चाहिँ 7-8 बजीसम्म उज्यालै हुन्छ, ठिकै हुन्छ, मजाले आरामसित बिस्तारै जाने। हो डाँडा घरे साइली बिचरा हाम्रो फुपूको खाना बल्ल पाक्यो। छ्यामा
पाके अब सबैको पाके।
एक निन्द्रा सुतेर उठ्नु भयो।
सुते उठे।
ल आमाको लागि नि ल ठ्याक्क टेबल ठिक्क भयो यहाँ बसेर खानलाई।
यहाँ बसेर खानु ल।
अब अलिअलि भात खाने जाने।
जाने।
ठिकै छ।
भात खाने जाने ल सबै खाने।
एक बियर खाएको म पनि झुम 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 निन्द्रा जस्तो लागिरहेको थियो। ल फुपू बसेर खानु छ्यामा।
ल ल बाबु।
भात त हामीले जानेर थोरै थोरै नै ल्याएको थियो, ल्याउन चाहिँ ठिकै भयो।
दाइ तपाईँलाई नि हाल्थेँ।
मलाई अब सबै खाने, सबैलाई पहिला बच्चाहरूलाई सबै हालिदियो, अरूहरूलाई बाँड्यो अनि बिस्तारै बिस्तारै थोरै थोरै हाने। म पनि थोरै थोरै खान्छु। मासु टन्न 3-4 पिस खायो टन्न भयो।
ल यो बच्चाहरूलाई यो
अब बच्चालाई हालिदियो होला,
बस्न म ल्याइदिन्छु के।
होइन यो मनितालाई हो रे के।
झोलसोल हालिदियो, अचार सचार हालिदियो।
थोरै है, त्यति धेरै खान्न।
ऊ त्यहाँ थोरै हालिदियो।
जोसनाले खान्छ होला नि।
जसमा नानीलाई खुलाइदिनु पर्छ बिचरा, भोक केही खाएको छैन।
यिनीहरूलाई पहिला हामी खाऊँ क्या, अहिले अलिक भोक लागिरहोस्।
भविषलाई। ल ल भयो खान्छ।
ल ल खुलाइदियो खुलाइदियो।
ल आऊ भविष।
आऊ बच्चाहरू ल
बबी आउँछ
ल खाऊ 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 बाबु।
ए हाम्रो गोलो यहाँ बस्छ कि त्यहाँ त पकाउँछ नानी।
अब चाहिँ हाम्रो बेलुकाको यो चाहिँ भोजन सुरु हुँदैछ। कस्तो छ?
मिठो छ,
ए हाम्रो भाउजूहरूलाई बहिनीले त कस्तो टक्क बनाउँछ हौ, मिठो टक्क टुक्क।
बहुत मिठो छ, ठिक छ।
आजको हाम्रो दिन, आजको सानोतिनो हल्का फुल्का कार्यक्रम थियो यो। हेभी नै भयो है। ल हेर्ने सबै के छ, मासु मासु खानुपर्ने छ। ए फुपूहरूले ल फुपू है राम्रोसँग खानु है, टन्न खानु ल।
ए खाइयो। हुन्छ हुन्छ बाबु।
ल हाम्रो छ्यामालाई त बियर त खाइहाल्यो है, पुग्यो।
बियर त पुग्यो है। पुग्यो।
ओ हात धोएको छैन बाबु दिदी।
आज मैले पनि बियर त्यत्रो धेरै त खाने थिएन, टन्न खाइदिएँ मैले पनि बियर त अलिअलि।
नानी यो कसैलाई दिदी भाइ।
ल तपाईँलाई नि हाल्थेँ भात है।
ल ल ज्वाइँलाई पनि हालिदिनु, मलाई थोरै हाल है, त्यत्रो भात धेरै नहाल है।
ल यो दाइलाई पनि धेरै
ल मेरो कान्छीलाई पनि भात दिनु त, भात
ल ए जोसुलाई नि आफै रे।
ए जोसुलाई त्यहाँ हो।
अँ
ल जोसुले नि यति खान्छ।
अँ ल आफै खाने ल, मेरो बेबी आफै आफै खाने ल।
आफै खानु त
हस् ल
ल
टन्न खाए नानी, टन्न टन्न भात टन्नै खाऊ।
जुत्ता खोलिदिनु मान्छे पाएन।
ल छ्यामा टन्न खानुहोस् ल पानी भात।
ल ल टन्नै खानुले आएको यी।
मच्छरले टोकेर अघि। हजुर अब खाने, म पनि खाने।
हात धुनु भयो।
बाबा
खुर्सानी टोक्ने छ म। ए हो ल यहाँ छ।
खुर्सानी म त टोक्दैन।
म चाहिँ आजकल खुर्सानी टोक्न रमाइलो लाग्छ म चाहिँ।
धर्म छुट्टै, के बनाइदिएको
खानाहरू अब हामी खान्छौँ क्या नि।
ल
मान्छेको कलर छुट्टै।
खानु है खानु भात। अहिले त मलाई भोक पो लागिरह्यो म पनि।
मैले अहिले खाना थप थप
म पनि भोक भोक लागिरह।
सबभन्दा मान्छेलाई प्रभाव पार्ने भनेको यो धर्म र भाषाले रहेछ।
मिठो भयो है।
अन्त झन् मिठो नयन यता सानो
सबैभन्दा ठुलो प्रभाव पार्ने।
खाऊ ल ज्वाइँ यता आएर बस्नु न त।
दाइ त उहाँ बस्नुहुन्छ रे।
टन्न खानु है, टन्न भात यति मिठो छ, थापी थापी खानु।
भात
पासपोर्ट पानी
थपी थपी खाने आज।
म त अझ टन्न मासुहरू उब्रिन्छ भनेर डर लागिरहेको थियो, भरे भन उब्रियो
जान्छ के बच्चाहरूले पनि खान्छ मजाले है।
फ्राई त्यो र फ्राई गर्दा फेरि बिग्रियो भने त फेरि घाटा लाग्छ नि, त्यत्रो मासु है, त्यत्रो
जसो भात चाहियो भन है।
दुःख गरेको मासु छ। अनि
मिठो भयो।
मिठो भयो।
खाना पहिला पहिला म स्कुल पढ्दाखेरि विशेष खाने ध्रुव डाँडा
अचार पनि कस्तो मिठो भयो त।
मिठो
लगभग आधा घन्टाको बाटो
ठिकै हो, टक्क अमिलो अमिलो भयो।
त्यस्तै हो बस। उहाँ त्यो पारी ध्रुव डाँडा भयो होइन, त्यो आधा घन्टा
सानो
खाऊ बेबी,
पुग्ने
मच्छरको खाएको सानो सानो
ठ्याक्कै त्यो वरिपरि।
अलिक के खाना आउनु? कोक सोक सके जम्मा 3 बोतल मात्रै ल्याएको।
हो।
प्याज मम्मी खान्छ है।
मासु कति खायो?
भात पनि कस्तो ठिक्क भयो कि।
मासु यत्रो एउटा मात्रै छाला मात्रै।
बाहिर गएर खान्न कि घरमा त खान्छ जति नि
प्रायः नेपालको
है।
पर्यटकमा हेर्दाखेरि मान्य
यसमा फेरि फलमासु मात्रै हाले फेरि लास्टमा त।
धेरै बुझिदिएहरू के।
नखा नखा, खाऊ खाऊ बाबु, टन्न भात खाऊ,
बिस्तारै हौ।
के भयो बाबु?
टन्न खान्छ नि।
बाटो तपाईँ हिँडिहाल्नुभयो, तपाईँले
छैन त्यो बाबुले।
अब घर आएर भात पाक्दैन।
खानुहुन्न भात भाइ, मासु नै धेरै भयो,
बाबु झकझक भयो है।
मासु खाऊ खाऊ टन्न।
ए यस्तो मासु
अघि फ्राई मासु हेर, यत्रो फल मासु छ, यति मिठो मासु फाल्नु भएन, खाऊ
धेरै भयो।
अनि अरू कोही चाहिँ उहाँ जान्थे देउराली हाई स्कुल पढ्न दुई घन्टा।
टन्न। ल ल ल खानु खानु, टन्न टन्न हो। ल ठिक्क, तर मासु त अड्केलेरै ल्याएको ठिक्कै भयो।
पुग्यो सबैलाई।
ठ्याक्कै मासु फ्राई पनि ठिकै भयो, मासु झोल पनि ठिकै भयो। धन्न वालसेल फाल्न चाहिँ परेन केही पनि।
अनि
जो जो गाउँ नभिजाए ए सुहास सुहास सुहास, जो जो बहिनीको त हात धोएछ
हेरे यस्तो भएको राम्रो हुन्छ क्या।
भातमा कस्तो मजाको फरर भयो कि।
त फेरि पकाउँछ।
अनि जेठो बुढो चामल
चल जाऊ उता गइसक्यो।
अँ के त्यो कस्तो मिठो भएको
सुहास कौशल बाबु जा त।
दुई माना जेठो बुढो हो, तिन माना चाहिँ साबा चामल हो।
त्यो बहिनीले पनि क्या हात होइन न कडा भिजाउँछ कि जाउ त।
मिठो भयो, धेरै भयो ल।
मासु नै धेरै भयो।
खाइलो खाइलो के पोको पारेर घरमा पोको पारेर लैजानु नत्र। होइन चुप्रो चुप्रो मान्छेहरू गेस्टहरू आइरहेको हुँदो रहेछ हौ।
उयो चाहने ए नानी फुटाउला।
ल अब भाँडा धुने पार्टीहरू, ल भाँडा धुौँ ल छिटो छिटो। अब चाहिँ अब यो फाल्ने यिनीहरू राम्रोसँग राख्नुपर्छ र यो फोहोरहरू कहाँ कहाँ राख्ने हेर्नुपर्छ।
यो फाल्ने कुराहरू
ल अब चाहिँ खाना खाइयो, ल उफ्रेर अब नाचौँ।
खायो खायो, भोलि पर्खाएर खायो।
ल खाना पनि खाइयो, आजको पिकनिक सक्यो। अब भाँडासाँडा धुने कार्यक्रमहरू हुन्छ यहाँ है। अब घर घर धुने त्यस्तै हो। अब अहिले सरसफाइ गर्ने।
फाल्ने भने राम्रोसँग राखिदिनुपर्छ। अब यो
ल सामानहरू अब ड्याङडुङ सफाइ सफाइ गर्नु ल।
ठाउँमा पोको पारेर अनि यहाँ सफा गर्नु पर्यो।
हो डाँडा घरे साइली। ल यहाँ हाम्रो भाँडा धुने डिपार्टमेन्टमा यसो छ। ए तिमी त्यहाँ अस्ट्रेलिया जाऊ, अस्ट्रेलिया गएर भाँडामा दायालाई भिजा पठाइदेऊ भन।
मेरो अर्को नयाँ कान्छी खायो रे क्या आज।
हेर अस्ट्रेलिया
भाउजूले भाँडा चाहिँ मोल्नुहुन्छ राम्रो।
ल दाइ सुन्नुभयो भने यसो है मलाई भिजा पठाइदिनु त।
भाँडा धोएर पैसा कमाउँछ यता नै।
भाँडा धुन आउँछु म।
तिमीले यहाँ भात पकाउने भएन, एटलिस्ट उता गएर भाँडा पकाएर पैसा
भाउजूले भाँडा भने बेसी राम्रोसँग टर्काउनुहुन्छ है, अरू त्यस्तै भाँडा चाहिँ स्पेसल हो।
अरू त त्यस्तै हो, भाँडा चाहिँ बेसार टल्काउँछु मैले।
प्रोफेसनल भाँडा कुमारी ससा। दायालाई भाँडा
यसलाई त मैले कहिले नै नाइ भन्दिनँ।
भाँडा मोल्न चाहिँ होइन।
हजुर हजुर, मान्छेहरू मजाक करता है। ल साथीहरू, तर आजको खानपान ठिक ठिकै भयो। साह्रो मलाई त्यति साह्रो ओभरडोज होइन, अलिक
बिहान त्यत्रो बोकेर आएको, अहिले त सब सिद्धिएछ त।
त्यही सकेछ कि बिचरा।
पेटले पुग्यो नि त, हो त नि।
एक बोतल बियर पनि खायो, एक निन्द्रा पनि पुऱ्यायो होइन।
खायो, निन्द्रा पनि पुऱ्यायो, निन्द्रा नै पुऱ्यायो।
ठिकै हो।
खोइ त त्यत्रो सामान ल्याएको बिहान त छैन छैन।
हेर्नु नानी नानी बेबु त्यस्तो नगर्नु न। अच्छा मेरो कान्छी नक्कली पानी हेर्नु, पानी फोहोर पानी त्यसो चिसो हुन्छ, फालिदिनु सन्चो हुन्न। यतातिरको नजारा पनि रमाइलो छ हौ।
त्यो मान्छेहरू घर घरै बाटो पुर्याउनु पर्ने ल। ऊ त्यहीँ हेर्नु न पारी घर घरै बाटो ल। त्यस्तो भएपछि त अनि बस्ती बिग्रिन्न।
हजुर 10 मिनट 10 मिनट राखेर सजिलो हुन्थ्यो।
6 नम्बर वडा हाम्रो 2 नम्बर वडा हो कि 6 नम्बर
ल चिटिक्क भयो। अब चाहिँ अब तयारी भयो, यहाँबाट 6:45 भयो, घाम पनि रातो भएर छ।
एउटै गाउँपालिका।
अब बिस्तारै हामी पनि अब लाग्दैछौँ। ओ ल साथी, अब जाने जाने बेलामा कति दिन भयो हिमालको उसहरू देखेको थिएन है। फाइनली अहिले चाहिँ तर हिमाल भन्ने चिज के हो है, साह्रै रमाइलो चिज हेर्न नै। कस्तो धमिलो धमिलो टाढा पर उसमा माछापुच्छ्रेको शिर देखिरहेछ। ल साथीहरू, अब बिस्तारै घामहरू अस्ताउँदैछ। हामी पनि आफ्नो सामानहरू फेरि बिस्तारै आफ्नै घोसलातिर फर्किँदैछौँ। ल बाई बाई।
ल अब हामी
ल ल चढ्नु फुपू। ल तपाईँ चढ्दै गर्नु, म बिस्तारै पछि पछि आउँदै गर्छु।
होइन।
ल साथीहरू, अब चाहिँ यहाँ चाहिँ अब हाम्रो घर जाने कार्यक्रम भइरहेछ यहाँ चाहिँ सबै। ल ल, अब म पनि यहाँ तयार हुन्छु, म पनि पछाडि पछाडि बिस्तारै बिस्तारै आउँदै गर्छु। भयो भयो भयो, ल ल ल, बाई बाई, फेरि आउँदै गर्नु होला है। ल ल, bye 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 bye. यता उता बाई बाई हो। ल ल, म पनि बिस्तारै बिस्तारै आउँछु। ल साथीहरू, यो चाहिँ हाम्रो रूपाकोट पिकनिक स्पट हो, तर साह्रै रमाइलो यतिखेरको हो। यहाँ चाहिँ माछापुच्छ्रेको हिमाल, अन्नपूर्ण हिमाल कस्तो नजिक नजिक देखिँदो रहेछ हौ, झन् नजिक यता त। ओहो, धेरै दिनपछि हिमाल देख्न पायो, तर साह्रै रमाइलो। ल, साह्रै कायदाको ठाउँ छ हौ। ल साथीहरू, लाग्यो आजको दिन पिकनिक खाएर मनाइयो, सानोतिनो जे होस् रमाइलै भयो। अब म चाहिँ अब बिस्तारै बिस्तारै ओह्रालो लाग्छ, अब दुई गियरमा ठिकै हो। ओहो, दुई गियरमा त अलिक स्पिडै हुँदो रहेछ यार, हल्का हल्का गर्नुपर्छ हौ। तर राम्रो ए, यो त च्यान डाँडा पो रहेछ हौ। राति राति त भूतले तर्साउँछ होला है। तेरो अलि छिटछिटै हिँड्नुपर्छ। ओ छल छल भन्ने कुराहरू पनि हुन्छन् होइन तेरो। ल साथीहरू, प्लिज हाम्रो भिडियोलाई माया गरिदिनु होला, यसो साथ सपोर्टहरू फिडब्याकहरू दिँदै गर्नुहोला। अरूभन्दा नि यो पिकनिक स्पट कतै कहिलेकाहीँ अब टाढा टाढा कतै चाहिँ घुम्न मन छ भने यो ठाउँ एकदम पर्फेक्ट, एकदम बेस्ट ठाउँ। यहाँ रिजोर्ट छँदैछ, रिजोर्ट होइन। ओहो, फेरि नयाँ दुई तिनवटा घर बनाएर रहेछ नि त, पहिला अलि थोरै थियो, अहिले बनायो, अझ अलिअलि चल्यो होला नि त होइन। तर ठिकै हो, यहाँको साउले 23 कति 26% अकुपेन्सी भए पनि होटेल चलाउँछु भनेर त्यतिखेर त्यसरी स्टार्ट गरेको थिएँ। जस्ट चल्नुपर्छ हौ, होटेलहरू चल्यो भने एकजना चल्यो भने अरूलाई पनि सपोर्ट हुन्छ हौ। ठिकै छ, राम्रो नयाँ नयाँ हुनुपर्छ। अब चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै लाग्दै गरौँ। ल म बिस्तारै, म पनि यही गाडीको बिस्तारै बिस्तारै हिँड्छु, धेरै चर्को त गर्दिनँ। ओए त्यहाँ गीत गाउँदैछन् हाम्रो थापा दाइ आएन, अघिल्लोचोटि थापा दाइ आउँदाखेरि दह्रो कति रमाइलो, कति रमाइलो त्यो दोहोरी भाकाहरू गाउँदै हिँडेको थियो। राम्रो दोहोरी गीत गाउनु, दोहोरी गीत गाउनु। ल त्यहाँ रमाइलो भएको छ, यत्तिकै होइ होइ गरेर।